हेर न, हेर्न, यसलाई के हो? रोटाल छ त नि त यो।
ऊँट जस्तो छ यार साला है, सेम।
सो फाइनल्ली होइन, अब सिँगाएका छ।
ओइ ओ my God,
ए गाइस,
ल निकाल नि त साला है। ओ my God, मेहनतको फल भनेको यही हो। खानु चाहिँ सजिलो छैन, हामी चाहिँ रातिसम्म खनेर बल्ल घर जाँदैछु। एक भारी तरुलको भारी चाहिँ दुई भारी भयो। अब टक्क गाउँमा गएर आधा एक भारी चाहिँ बेच्ने हो। यो मेहनतको फल। ल कति छ साला हेरौँ त पैसा। सबैजनालाई यही भिडियोबाट नै ह्याप्पी माघे सङ्क्रान्ति होइन। हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी साला बिहान चाहिँ टक्क होइन बन तरुल खन्नलाई गाउँबाट हिँडेको छौँ होइन। बिहानै हिँडेको, लगभग अब आइपुग्नु लाग्यो खन्ने ठाउँमा। बेलीहरू के कस्तो छ होइन हेर्छौँ। अनि हाम्रो बन तरुल खन्ने सामान चाहिँ यो गल होइन, बेल्चा कुटोहरू लिएर आएका छौँ होइन। आजको दिन चाहिँ हाम्रो वनमै बन तरुल खन्दै बित्छ होइन। आजको दिनमा हामी चाहिँ के के गर्छौँ सम्पूर्ण कुराहरू यो भिडियोमा देखाउनेछौँ, कन्टिन्युस हेर्नु होला। बन तरुल चाहिँ एकदम मिठो हुन्छ होइन। अहिले चाहिँ बन तरुल खन्नेको सिजन आइसक्यो, माघ आउन लाग्यो। माघे सङ्क्रान्तिमा चाहिँ तरुल खाने चलन छ होइन। अब माघे सङ्क्रान्ति पनि आउन लाग्यो, तरुल खाने सिजन चल्दैछ। सो फाइनली चाहिँ हामीले चाहिँ तुरलको बेलीहरू चाहिँ भेट्यो होइन। खोज्दा खोज्दा यस्तो जङ्गल छ है, यस्तो झाडी जङ्गलमा खोज्नुपर्छ है। खोज्दा खोज्दा बल्ल बल्ल एउटा भेटेको छ होइन। अब हामी चाहिँ यसलाई खन्छौँ होइन। यस्तो ठुलो छ होइन, यसलाई खन्नु चाहिँ पुरा यति सब खन्नुपर्छ होइन। यतातिर भेट्यो, तलतिर पनि सालाहरू खोज्दैछन्। ओ my God, यहाँ नि लास्टै ठुलो रहेछ। हामी यो बेली खन्छौँ होइन, यहाँबाट कति निस्किन्छ हेरौँ है। भेट्यो साला? कस्तो ठुल्ठुलो छ, ठुल्ठुलो छ, पाखामा छ कि स्तम्भमा? बन तरुल चाहिँ को कोले खन्नु भएको छ होइन, को कोले खानु भएको छ तल कमेन्ट गर्नु होला होइन। एकदम मिठो हुन्छ होइन, को कोले खानु भएको छ कमेन्ट गर्नु होला। हामीले जस्तै मेहनत गरेर को कोले खन्नु भएको छ खानु भएको छ होइन, कमेन्ट गर्नु होला तल। हामी पनि आज खन्नु छौँ, कति निस्किन्छ हेरौँ है त। यहाँ चाहिँ हाम्रो अब तरुल खन्ने काम हुँदैछ। बेलीहरू चाहिँ 1 2 3 4वटा रहेको छ। यो चाहिँ अब हाम्रो दिन जान्छ आज। ओ यो ढुङ्गा त जान्छ होला पनि,
तलै पुग्छ त, तलै पुग्छ र नरिनु
हेर्ने होइन तल होइन जाला जान्न,
थाल्दैन कि तल
तल त भेला गर्छ होइन र।
किन
तुरल खन्न चाहिँ एकदम मेहनत गर्नुपर्छ।
एकदम भन्दैन अब बिस्तारै आउँछ। भयो झम्पा
ठुलो ढुङ्गा आउनु होइन,
ठुलो त आउने, ठुलो ढुङ्गा होइन, माटो फाल्नु पर्ने नि। उके त
आउनु छैन फेरि
अब फेरि तल जाराको लेभलमा खार्दै खार्दै लिइरहनुपर्छ।
तुरल त ठुलो पनि निकाले त। अब त निस्किन्ला,
अनि के छ
निस्क्यो। ओ my God, के यार यस्तो यार, अझै निस्किन्न त। टोइलेटको खाल्टा भन्दा पनि ठुलो खनिसक्यो यार। ल हाम्रो काम चाहिँ स्टिल कन्टिन्युस नै छ। तिमी डुब्न लागिसक्यो, तुरलले निस्किन्न त यार है।
अनि यार गाह्रो छ यार।
फेरि मेरो यता ठुलो ढुङ्गा छ यार, बल्लै साथी उकाकार यो अझै अब एक घन्टा जति हुन लाग्यो खन्न लाग्यो। अब चाहिँ लगभग तरुल चाहिँ अब निस्किनेवाला छ। यताको चाहिँ लगभग हल्का देखिएछ, यताको चाहिँ अझै नै अलिकति खन्नुपर्छ। छ कि हो नि साला रोटी हाले जस्तो छ,
उट्याल जस्तो छ नि त, देखाइदिन्छु म।
के जस्तो छ,
उट्याल जस्तो त नि त।
रोटो हाले जस्तो हो।
हेर न, हेर्न, यसलाई के हो, रोटाल जस्तो नि त यो।
के हो रोटो जस्तो त। Oh my God,
कटानी गर्छ मासला लाने भरिन्छ क्या त तैँले त।
फापरको रोटी हाले जस्तो नि, साँच्चै सेम रोटी हाले जस्तो छ यार। यसलाई त यतिको उकाएर ल्याएर बोइल गरेर गरौँ है साला, फ्राई गरेर है।
त्यो हेर्ने सेनाम जस्तो छ नि होइन।
सेम जस्तो चाहिँ बाफ्रे बाफ्रे बवाल छ त।
छ कस्तो खालको
ल हाम्रो चाहिँ तरुल चाहिँ बवाल निस्किँदैछ है। ल यहाँ बाफ्रे बाफ्रे, ओ my God, के हो माथि त रोटी जस्तो हो त, रोटीको आकार चाहिँ देखिएको छ यहाँ तरुल चाहिँ।
सो फाइनल्ली होइन, अब बन तरुल खन्न आइयो आज चाहिँ होइन। आज बन तरुल खन्न आएको, अब बल्ल मेहनत गर्दा गर्दै यहाँ चाहिँ यस्तो बब्बाल निकालियो होइन। अब म यसलाई झिक्दैछु होइन गाइस हो। अब कति किलो छ भन्ने यो भयो होइन गाइस हो।
बिस्तारै बिस्तारै
यस्तो यस्तो बब्बाल निस्किन्छ क्या म जाउने एकछिन यार।
अक्टोपस जस्तो छ त है साला, सिँगै निस्काइदेऊ न कस्तो निस्किँदो रहेछ।
अनि कस्तो सिँगै निस्काइदिउँ त म,
अँ सिँगै ल,
सिँगै गाइस अब
ए सिँगै सिँगै सिँगै, ओ my God,
सिँगै गाइस।
ओइ ओ my God,
A ए गाइस लु के त पनि ब्याक साइड पनि अगाडिको होइन, ब्याक साइड जस्तो बब्बाल अक्टोपस भन्दा पनि डेन्जर छ नि त गाइस। यो मेहनतको फल भनेको केटा हो।
बल्ल
पैसा कमाउन कहाँ सजिलो छ, 1 किलोको 300 हो नि त, जे भए पनि कहाँ गाह्रो छ नि हौ।
बाफ्रे बाफ्रे, के त यस्तै लाने गरेर अरे क्या।
ब्याक साइड पनि हेरौँ है। ओइ मान्छे
ओए मान्छे मान्छे केही छैन।
ल केही छैन, ब्याक साइड पनि ल यहाँ एउटा भित्र छिरिरहेछ रहेछ, यहाँ एउटा भित्र छिरिरहेछ, खानु भयो।
मा कति ठुलो कत्रो कसरी भित्र
यो यत्रो कसो भित्र, यहाँ भित्र छिर
हो एकै ठाउँमै। ल यो हाम्रो चाहिँ एकै ठाउँमा यत्रो धेरै तरुल निस्केछ। यहाँ तलतिर नि छ। ए त्यहाँ पनि रहेछ है,
होइन छ, सानो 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 रहेछ। यस
छ होला त्यहाँभित्र निकै ठुलो गाछ।
भित्रैको होला क्या सायद, यसको यो हो क्या, यो भाग
अँ गछ, अँ त्यसलाई निस्काउनु पर्छ, भित्रै गछ होला।
भित्रैको छ नि त होइन यार। यसलाई त अक्टोपस जस्तो नि,
डेन्जर निस्कियो त यार।
अक्टोपस जस्तो निस्किन्छ कि के भन्नु त होइन। मान्छे त कस्तो
फाइनली हामी चाहिँ एकै ठाउँमा चाहिँ यस्तो धेरै निस्क्यो है। त्यो टाउको जस्तो देखाउँदाखेरि त ल, यो त यस्तो छ कि, यो त सिङ जस्तो छ कि।
पुरा पहिला पहिलाको हतियार जस्तो कि यस्तो होइन, यस्तो होइन, दामी के लौ।
हो क्या। हे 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 बल्ल पो यस्तो धुलेर मैले भन्दै खने खने जस्तो भयो त यार। टक्क हाम्रो तरुल चाहिँ यो आजको माथि बोरामा नि एक बोरा जस्तो छ। ल आजको हाम्रो काम चाहिँ एक बोरा हुन आउन आँटेको छैन, टन्नै छ।
बोरा पुगिसकेको छ अब।
एक बार भयो होला अब सायद।
माथि त खनिराखेको छ नि, भारी भएर माथि राखेको छ। ए बोरामा त कति छ कति छ, धेर छ नि।
यो त यतिकै लानुपर्छ है साला।
यस्तो नि माथि नै खनिराखेको छ गाइस हो।
यहाँ पनि एक बोरा भयो।
यहाँ पनि अब एक सुन्नु छ, यहाँ पनि अब एक बोरा भयो।
ऊ उता गयो कि एउटा त त्यो त नभास्ने। यो त ऊँट जस्तो छ यार साला है, सेम के यताबाट हेर्दा नि, यसो गरेर त नि सेम के है ऊँट। यो अब खुट्टा भएन, यो टाउको हो, यो कन्ना ढाड।
ऊ जस्तो छ। यो र खुट्टा भएको र यो टाउको भएको र यो कन्ना भएको र
ऊँट जस्तो नि, ऊँटको सेप भएको।
चल्ने एक बोरा छ अझै पनि।
आजको लगभग हाम्रो भारी चाहिँ पुग्यो। अब अझै हामीले एक दुई ठाउँ खोजेर खनेर घर जानुपर्छ होइन साला।
ओके छ नि त भनेर जाने हो नि अब चट्ट पारामा।
अझै एक ठाउँ त खन्नु पऱ्यो नि होइन।
अब एक ठाउँ त खन्नु पऱ्यो नि भनेर दिन्छ अझै पनि।
ल
तुरोल यत्रो धेर अब एउटा बित्तिकै यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ दामी तुरोल।
एकै ठाउँमा यत्रो धेरै आयो है।
वन तुरोल भनेको यस्तो हो कि घर तुरोल जस्तो। घर तुरोल अन्त कति राम्रो कति राम्रो यो त। अनि अन्त औषधि पनि हुन्छ यो, कस्तो दामी हुन्छ त। अनि घर तुरोल अन्त कति दामी कति दामी। मान्छे लस फेरि यार, तर साह्रै ठुलो ठुलो नि होइन।
यो कस्तो खतरा छ कि यो त साला।
यस्तो दामी आएको कि यो चाहिँ हतियार जस्तो छ यार।
हो के
यो नि सिम भएको
यता फर्काउनु यो त झन् यो नि भएको, यता मुखहरू जस्तो नि भएको छ क्या।
जस्तो नि अब हेर नि। ए सबलाई नि भिन्दै छ त। साह्रै ठुलो छप्रेको पनि के साह्रो छप्रेको होला।
यसो हेर्दा नि ओ my God, यो त बब्बाल छ त यार। ल हाम्रो तरुल खन्ने काम अझै पनि स्टिल जारी छ। अहिले 5 बज्न लागिसक्यो, तर हामीले भने जस्तो खन्नु नसकेकोले अझै पनि हामी खन्दैछौँ। सालाले उता खन्दैछन्, मैले चाहिँ टक्कै हल्का निस्काएको छु। यो तरुल चाहिँ ठुलो छ, यस्तो छ। त्यहाँबाट आएर यस्तो गरेर बल्ल बल्ल यति निस्केको छ यार। सालाको पनि उता निस्केछ, त्यता पनि ठुलै निस्केछ। ल यता उता लास्ट ठुलो छ है साला, लास्ट ठुलो जस्तो छ यता उता।
माथिबाट यहाँबाट ठुलो घाँसमा मन गर्दैछ।
झन् तल त तरुल रहेछ कि होइन, घर तरुल त। म पल्लोपट्टिको टुप्पामा छु र यहाँ खन्नु है। यो अब म निकाल्छु। ओ त खन्दैन, यो कहाँसम्म आउँदो रहेछ। ए सेट भाँच्यो नि त यार। ल आयो ल आयो आयो साला। अब यसलाई पनि निस्काइदिनु पऱ्यो यार। हल्का यो चाहिँ भाँच्यो यार, यस्तो सेतो खानु मन लाग्ने छ यार। अब यो चाहिँ यसलाई चाहिँ हल्का खन्छु म, खनेर यसलाई निस्काउँछु। यहाँबाट चाहिँ यति निस्क्यो, यसलाई चाहिँ फेरि खन्छु म। लगभग 5 बजिसक्यो, अझै पनि हामी मेहनत गर्दैछौँ। अब लास्ट हो हाम्रो यो, यहाँ सालाले निस्काउँदैछन्। के कति निस्केछ हेरौँ है। ल निकाल नि त साला है। ओ my God,
अरू पनि छ।
ठुलो रहेछ है यो माल निस्क्यो। ल हाम्रो चाहिँ आजको मेहनतको फल भनेको यही हो।
मुलालाई के हेर्नु यो फालिदिउँ है, है
त्यहाँ त्यता पनि छ, यता पनि छ। लामो निस्क्यो एउटा, त्यहाँ माथितिर अझै पनि छ, त्यहाँ निस्काउनु बाँकी छ।
है फालिदिउँ है, छोडिदिनु त ल।
हामी चाहिँ ल तुरल खनिसकेर अब घर फर्किँदैछौँ। आफ्नो अनुहार पनि यस्तो भएको रहेछ होइन, म त देखेको पनि थिएन। अब के गर्ने, मेहनत गर्दाखेरि अब यस्तै धुलो कति खाइयो हिसाब किताब छैन होइन, दुःख कति भयो हिसाब किताब छैन। तर ठिकै छ, एक बोरा तरुल त खनियो होइन, ठिकै छ। अब हामी घर गएर टक्क कति एकछिन खनिएछ, तौल गर्छौँ। बन्तुरो खानु चाहिँ सजिलो छैन। हामी चाहिँ रातिसम्म खनेर बल्ल घर जाँदैछु। एक भारी खनियो। बाबे बाबे लोच गरी थाक्यो यार, गाह्रो छ गाह्रो छ बन्तुरो लानु होइन सला, गाह्रो छ यस्तै रहेछ, के गर्ने। तरुलको भारी चाहिँ दुई भारी भयो। अब टक्क गाउँमा गएर आधा एक भारी चाहिँ बेच्ने हो। यो बेच्नको लागि चाहिँ तयार गरेको यता पनि छ, अरू चाहिँ घरमा खाने। के गर्नु, धेर खानेपछि अब कोही त यसो खाजा खाने रिचार्ज हाल्ने पैसा पनि गर्नु पऱ्यो होइन सला। त्यही भएर चाहिँ यिनीहरू चाहिँ बेच्ने भनेर यस्तो गरेको, हामीले प्याकिङ गरेको। हिजो हामीले दुःख मेहनत गरेको तरुल चाहिँ धेरै नै थियो होइन, घरमा खाने भन्दा पनि अलि धेरै थियो। त्यही भएर अलिकतिलाई चाहिँ बेचौँ भनेर हामी चाहिँ गाउँतिर पुरा बेच्दै आएको थियौँ होइन, पेलाङमा बोकेर। सो सबै बेचिसक्यो होइन, कति किलो बेचिएर चाहिँ यसो हिसाब गरौँ न त होइन, पैसा पनि गनौँ, मेहनतको फल। ल कति छ साला हेरौँ त पैसा।
अब पैसा चाहिँ अब 6000 छ करे टक्क। अब 20 किलो बेच्यो 300को दरमा,
6000 भनेपछि त 20 किलो बेचिएछ होइन।
20 किलो बेच्यो 300को दरमा। अब पैसा चाहिँ यहाँ 6000 छ। अब यस्तो भए मेहनत भन्ने कुरा यस्तो दुःख हुन्छ बा, यस्तो पैसा बल्ल मेहनतको फल बल्ल यहाँ देखियो, मेहनतको फल बल्ल देखियो यहाँ, यस्तो बल्ल देखियो।
ल ठिक छ। पैसा भन्ने चिज यस्तै रहेछ।
जे गर्छ कागजले गर्छ क्या, जिन्दगी जलाउने पनि कागज, बनाउने पनि कागज। 1 2 3 4 5 6
ठिक छ
के फालिदिउँ र यस्तो चाहिँ।
बाबा, ल ठिक छ। अब मेहनतको फल चाहिँ हाम्रो हातमा आइसक्यो होइन। जस दुःख गरे अनुसार चाहिँ 2 दिनमा चाहिँ 6000को चाहिँ बेचियो, आफ्नै घरमा खाने राखेर पनि ठिकै छ, मेहनत गरेको फल पाइयो होइन। र अब माघे सङ्क्रान्ति आउँदैछ होइन, सबैजनालाई यही भिडियोबाट नै ह्याप्पी माघे सङ्क्रान्ति होइन। तरुल खाएर मजाले रमाइलो गरेर मिठो मिठो कुरा खाएर माघे सङ्क्रान्ति मनाउनु होला सबैजनाले।